संस्थामा कार्यरत प्राविधिक संयोजक छवि भट्टराईको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। पालिकालाई धनी नगरपालिका बनाउनका लागि गल्याङ नगरपालिकाको आफ्नो आर्थिक सहयोगमा सञ्चालित आर्थिक समृद्धिका लागि साझेदारी कार्यक्रम गल्याङ कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरूमध्ये आज बाख्रा, बिउ बाख्रा तथा बिउ बोका उपहार प्रदान कार्यक्रममा उपस्थित छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नका निम्ति र कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित ढङ्गबाट सञ्चालन गर्नका निम्ति सभा अध्यक्षको आवश्यकता पर्ने हुँदा म गल्याङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व झबिलाल पाण्डेज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षता आसन ग्रहण गर्दै कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
धन्यवाद अध्यक्षज्यूलाई। कार्यक्रमको प्रमुख आतिथ्यताको रूपमा आज हामीले गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व गुरुप्रसाद भट्टराईज्यूलाई यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। गल्याङ नगरपालिकाको समृद्धिका लागि, गल्याङ नगरपालिकाको विकासका लागि अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्व गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई म यस कार्यक्रमको प्रमुख आतिथ्यताको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनका निम्ति गल्याङ नगरपालिका कार्यपालिका सदस्य सावित्रा भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति गल्याङ नगरपालिका पशु सेवा शाखाका प्रमुख आदरणीय व्यक्तित्व सुशील अर्याल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हेफर प्रोजेक्ट नेपालका कार्यक्रम अधिकृत डाक्टर लेखनाथ अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा आसन ग्रहणका लागि सामाजिक व्यक्तित्व ठाकुर प्रसाद पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टुकराज पाठक सरलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल राष्ट्र महावीका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजेन्द्र पाठक सरलाई चाहिँ म आसन ग्रहणको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै नगरपालिकामा सञ्चालित गल्याङ कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाका सामाजिक सहजकर्ता सुनिल पाठकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गल्याङ नगरपालिकाद्वारा सञ्चालित गल्याङ कृषि तथा पशु उद्यमशीलता विकास परियोजना अन्तर्गत वडा नम्बर 8 र वडा नम्बर 10 मा कार्यरत बहिनी स्मृति थापालाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनका निम्ति म मोनु पाठकज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापतिज्यू, प्रमुख अतिथि हाम्रा नगर प्रमुख गुरुप्रसाद भट्टराईज्यू र यहाँ सम्पूर्ण हाम्रा पाहुनाहरू सबैलाई मैले नमस्कार गर्न चाहन्छु। हाम्रा दिदीबहिनी सबैलाई, हाम्रा नगर प्रमुखज्यू, हाम्रा वडा अध्यक्षज्यू, हाम्रा सबै सावित्रा भूषाल, यहाँहरू नगरका सबै अगुवाहरू हुनुहुन्छ। यहाँहरूले धेरै राम्रो कार्यक्रम ल्याउनु भएको छ अनि बाख्रा पालन गर्नको लागि सबै दिदीबहिनीहरूलाई खुसी बनाउनु भएको छ। सबैलाई यहाँहरूले दिएको बाख्रा सबैले राम्रोसँग पाल्नुहोला र सबैले एउटाबाट धेरै बनाउनु होला। सबैले यो हेफरले दिएको बाख्रा हामीलाई नगरपालिकाले दिएको अनि एकदमै राम्रो भयो, हामी दिदीबहिनी सक्षम भयौँ भनेर सबैले भन्नुहोला भन्दै म यी दुई शब्द यहीँ राखेर म बिदा हुन चाहन्छु। सबैलाई स्वागत गर्दै म बिदा हुन्छु। नमस्कार।
हस्, यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनका निम्ति म नेपाल राष्ट्र मावि व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बुवा राजेन्द्र पाठकज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै साथीभाइहरू र हाम्रा नगरपालिका प्रमुख, वार्डका प्रमुखहरू, विभिन्न आफ्ना ओहदामा बसेर काम गर्नुभएका हाम्रा हेफर कार्यक्रमका आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद तथा नमस्कार गर्न चाहेँ। अनि हाम्रा दिदीबहिनीहरू अलि राम्रो अनुशासित भएर आजसम्म आफ्ना मिटिङहरूमा दैनिक उपस्थित हुनुभएकोमा र हामीले हुनुभएको छ भन्ने हामीलाई राम्रो किसिमबाट रिपोर्ट पाएको हुँदाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
हेफर प्रोजेक्ट नेपालका कार्यक्रम अधिकृत डाक्टर लेखनाथ अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले थोरै चाहिँ समयमा केही कुराहरू राख्ने अनुमति चाहन्छु, विशेष गरी कार्यक्रमको बारेमा। यसरी कार्यक्रम चल्दै जाँदा हेफरसँगको साझेदारीमा पालिकाले कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरिमा हामीले केही समयपछि कस्तो पाउने गरेका छौँ भने धेरै ठाउँमा मलाई यहाँ पनि एउटा डर चाहिँ त्यही लागिराखेको छ। कस्तो पाउने गरेका छौँ भने चाहिँ भोलि बिहान गएर हेफरको समूह, हेफरको बाख्रा, हेफरको बोका, हेफरको खोर भन्ने त्यो तपाईँहरूले अहिलेदेखि नै मलाई लाग्छ सुनिल भाइले यहाँ त्यो म्यासेज चाहिँ पहिले नै समूहमा दिनुभएको छ कि यो कार्यक्रम चाहिँ हेफरको अथवा नयाँ गोरेटोको कार्यक्रम होइन। यो कार्यक्रम नितान्त चाहिँ गल्याङ नगरपालिकाको कार्यक्रम हो। हेफर र नयाँ गोरेटो संस्था भनेको नगरपालिकाको सहयोगी संस्था हुन्। तपाईँहरूले यसरी नै सुरुदेखि नै यसरी नै बुझ्नुपर्ने हुन्छ र यहाँ आउने जति पनि तपाईँलाई स्रोतहरू आउँछ, जति पनि तपाईँले जे पनि प्राप्त गर्नुहुन्छ, तालिम प्राप्त ज्ञान सिपदेखि लिएर वस्तु अथवा चाहिँ तपाईँको घाँसहरू जे पनि तपाईँले प्राप्त गर्नुहुन्छ त सम्पूर्ण चाहिँ गल्याङ नगरपालिकाको तपाईँहरूलाई चाहिँ सहयोग हो। यसलाई यसरी नै बुझ्नुहोला। र मलाई लाग्छ मैले पनि भने, सुनिल भाइले पनि अथवा हाम्रो बसन्त सरहरूले पनि पटक पटक आउँदाखेरि यो कुरो चाहिँ यो मेसेज चाहिँ तपाईँहरूलाई दिनुभएको छ है, त्यसरी बुझ्नुहोला। र थोरै बाख्रा पालनको विषयमा चाहिँ कुरा गर्दाखेरि यहाँ गल्याङ नगरपालिकाको ग्रामीण भेगको चाहिँ म वडा नम्बर 4 बाहेक सबै ठाउँमा घुमेको छु। मैले सरसर्ती हेर्दाखेरि यहाँ के देखेँ भने चाहिँ जति पनि ग्रामीण भेग छ यो भेग चाहिँ बाख्रा पालनको लागि अत्यन्त उपयुक्त छ। अन्य पशुभन्दा बाख्रा पालन चाहिँ बाट कृषकले चाहिँ आर्थिक उपार्जन गर्न सक्ने सम्भावना भएको ठाउँ छ अन्य पशुबाट भन्दा। त्यो हिसाबले हामीले पनि यो परियोजना अन्तर्गत चाहिँ बाख्रालाई बढी फोकस गरेर चाहिँ कार्यक्रमहरू गरिराखेका छौँ। अब यसभित्र केही समस्याहरू हामीले एउटा प्रारम्भिक सर्वे गरिराखेका छौँ, त्यसको रिजल्ट आउनै बाँकी छ। मैले प्रारम्भिक केही तथ्याङ्कहरू हेर्दाखेरि यहाँ के देखियो भने यहाँको प्रमुख समस्याको रूपमा चाहिँ प्रत्येक घरधुरीमा गयो भने बाख्राको सङ्ख्या चाहिँ न्यून छ। पहिलो कुरो माउको सङ्ख्या न्यून छ, थोरै छ। थोरै पालेपछि थोरै आम्दानी, त्यही हो नि त हिसाब त होइन। अब थोरै पाल्दा पनि फेरि अर्को समस्या के देखियो भने चाहिँ तुइने समस्या पनि अलिकता बढी छ, हुनुपर्ने भन्दा बढी छ तुइने समस्या। र अर्को कुरो चाहिँ बच्चाको मृत्युदर बढी छ। बच्चाको मृत्युदर जन्मेपछि एक हप्ताभित्र अथवा एक महिनाभित्र 2 महिनाभित्र चाहिँ त्यो मृत्युदर हेऱ्यो भने हामीले आशा गरे भन्दा अलिक बढी मृत्युदर पाइयो, मरिराखेको छ। बच्चा जन्मेको छ तर नहुर्केर मरिराखेको, यस्तो खालको चाहिँ डाटाहरू चाहिँ हामीले चाहिँ प्राप्त गरिराखेका छौँ। र अर्को एउटा अझै अर्को समस्या भनेको चाहिँ बाख्रामा कस्तो छ भने आज ब्यायो, अब बोका लाग्नुपर्ने ढिलो भनेको अब 3 महिनाभित्र, आज ब्यायो भने 3 महिनाभित्र बोका लाग्नुपर्ने हो नि, ढिलो भनेको 3 महिनाभित्र लाग्नुपर्ने हो, तर 5-6 महिनापछि अथवा वर्षमा एक फेर ब्याइरहेको पनि तथ्याङ्क चाहिँ थुप्रो देखिरहेको छ। यही अवस्थामा चाहिँ बाख्रा पालन गऱ्यो भने हामीले सोचे जस्तो चाहिँ नाफा लिन सक्दैनौँ। अब एउटा इक्जाम्पल तपाईँहरूलाई यहाँनिर मैले के को दिन चाहन्छु भने चाहिँ तपाईँले एउटा बाख्रा पाल्नु भएको छ, त्यो बाख्रा चाहिँ तुइयो। अब समय हिसाब गरौँ है त, 5 महिना पेटमा गर्भ थियो, ब्याउने बेलामा तुइयो, बच्चा मरेको पायो। 5 महिनासम्म त माउले केही दियो त अब हामीलाई दिएन नि, पेटमा बच्चा मात्रै छ, खायो मात्रै। अब त्यसपछि 3 महिना जस्तो फेरि बोका लाग्न समय लाग्यो। कति महिना भयो? 8 महिना भयो, 5 र 3 8 महिना भयो। अब बोका लागेपछि फेरि 5 महिना पेटमा गर्भ रहन्छ, 8 र 5 13 महिना भयो। अब त्यसपछि त्यो बोका फेरि जन्मेपछि चाहिँ बेच्दाखेरि यहाँ कति समय लाग्छ त? 1 वर्ष लाग्छ। भनेको करिब 25 महिनाको समय गयो। तपाईँले अब बेच्ने कति हो त? एउटा बोका बेच्ने हो। पालेको कतिवटा हो? बोका त पाल्नै पर्यो, त्यसको माउलाई पनि सँगै पाल्न पर्यो नि। भनेको 2 वर्षसम्म माउ 1 वर्षसम्म बोका पालेर तपाईँले 18-20 हजारको बोका बेच्नुहुन्छ। एउटा माउ तुइयो भने त्यस्तो समस्या हुन्छ। अब त्यसलाई खाएको हिसाब गर्नुहुन्छ भने तपाईँ त्यो बोकाबाट तपाईँको नाफा चाहिँ त्यहाँबाट निस्किँदैन। त्यस कारणले बाख्रा तुइने भनेको चाहिँ के हो भने एकदमै ठुलो समस्याको रूपमा हेर्नुहोस्। तपाईँले बिना आम्दानी त्यो बाख्रामाथि के गरिरहनु भएको छ त? लगानी गरिरहनु भएको छ। त्यही भएर बाख्रा तुइनुहुन्न। अब नतुइनको लागि के गर्नु पर्यो त भन्ने कुरो हो नि त मेन त। रोगले तुइएको छ भने कुरा अरू भयो, उपचार गरेर सन्चो हुन्छ। तर यहाँ तुइने समस्याको कुरो सरसर्ती हेऱ्यो भने मेन चाहिँ समस्या भनेको चाहिँ तुइने बाख्राको चाहिँ समस्या मेन चाहिँ कहाँबाट आएको छ भने खोर, व्यवस्थित खोर छैन। व्यवस्थित खोर छैन, कुनैमा खुट्टै छिर्छ, कसैमा त बाख्रै छिर्ने अवस्थाका पनि छन्, कसैमा बोका ठुला बोका र चाहिँ ब्याउने अब 1-2 दिन बाँकी रहेका माउ सँगै छन्, एउटाले अर्कोलाई हानेको छ अनि त्यसरी तुइराखेको छ। त्यसरी बाख्रा तुइयो भने तपाईँहरू नाफामा जानुहुन्न। अनि हामीले अहिले अर्को समस्या यहाँ के देख्यौँ भने चाहिँ खोर हामीले जति प्लान गरेका थियौँ, जति योजना गरेका थियौँ, त्यति आकर्षण चाहिँ तपाईँहरूको देखिरहेको छैन खोर बनाउनलाई।
बाख्रा पालन गर्ने हो भने पहिल्यै सुरुमा पहिलो स्टेप भनेको तपाईँले व्यवस्थित, धेरै ठुलो खर्च गरेर एकदमै बेसैनी चाहिँ 4-5 लाख लगाएर होइन, त्यसलाई चाहिने एकदम बेसिक चाहिँ न्यूनतम मापदण्डहरू पुगेको चाहिँ सानो व्यवस्थित खोर चाहिँ सुरुमा बनाउनुपर्छ। पछि तपाईँको बाख्रा बढ्दै गयो भने थप्दै जानु होला खोर, तर सुरुवातमा कम्तीमा 3 मा हुन 8-10 वटा बाख्रा पाल्न मिल्ने खालको खोर चाहिँ त्यो व्यवस्थित तरिकाले, ताकि त्यसमा बाख्रा थुन्नलाई छुट्टा छुट्टै दुईवटा, कम्तीमा दुईवटा कोठा होस्। किनभने त्यो खोर बनाउनुहुन्छ, एउटा बाख्रो पाउनुहुन्छ, समूहमा बोका पाउनुहुन्छ, त्यसबाट चाहिँ प्रजननको सेवा पाउनुभयो, त्यसपछि बाख्रा छ घरमा चाहिँ तिनी बाख्राहरू बढाउनुहोस्। अनि यो गर्दै जाँदाखेरिमा तपाईँहरूलाई बाख्रा पनि नगरपालिकाले दिएको छ, त्यसपछि बोका पनि प्रजनन सेवाको लागि गाउँमा उपलब्ध गराइदिएको छ, खोर बनाउने तपाईँ काम हो नि त, त्यसमा अलिकति पैसा पनि दिएको छ फेरि। भनेपछि यति गर्दाखेरि पनि तपाईँले बनाउन थाल्नु भएन त फेरि बाख्रा पाल्नु नै क्या हो भन्ने बुझिन्छ, होइन? हो कि होइन भन्नु त? त्यस कारणले यसरी कार्यक्रमहरू सधैँभरि आउँछन् भन्ने चाहिँ छैन। आएको बेलामा तपाईँले समातिहाल्ने कार्यक्रम, एक स्टेप अगाडि बढेपछि बढियो बढियो, पछाडि रहेछ त रहियो रहियो, पछाडि रहियो, हेर्नुहोस् एक स्टेप अगाडि बढियो। यो कार्यक्रम छँदा छँदै तपाईँले चाहिँ 8-10 वटा 15-20 वटा बाख्रा बनाउनु हो भने त्यसपछि त अब अर्को प्लान त 30 बनाउने हुन्छ नि त। अब अहिले नै 2 रहिराख्यो भने फेरि तपाईँ 5 बनाउने मात्रै हुन्छ, पछाडि परियो। त्यही भएर यसरी कार्यक्रमहरू आएको बेलामा झ्याप्प समात्ने, त्यसमा टेक्ने, अगाडि बढिहाल्ने, त्यो खालमा चाहिँ तपाईँहरू अगाडि बढ्नु होला भन्ने शुभकामना दिन चाहन्छु। र अलिकता तपाईँहरूको चाहिँ खोर मैले गाउँमा गएर हेर्दाखेरि त्यस्तो खोरमा बाख्रा पालेर चाहिँ बाख्राबाट राम्रो आम्दानी लिन सकिँदैन, अलिकति व्यवस्थित गर्नुपर्छ, त्यसलाई दैनिक सरसफाइ गर्नुपर्छ। अब हाम्रो सरसफाइको सिस्टम मकै छर्ने, यो मकै छर्ने बेलामा सरसफाइ गर्नुभयो, अब धेरैको खोर चाहिँ अर्को वर्ष मकै छर्ने बेलामा फेरि मल निकाल्ने बेलामा त्यस्तो तालले त हुन्न। हेर्नुहोस् तलबाट त्यो गन्ध रातभरि 13-14 घन्टासम्म त्यो बाख्राले के खाइ के के गरिरहेको छ हेर्नु त, सास पनि राम्रो फेर्न नपाएको बाख्राबाट उत्पादन कसरी राम्रो आउला? रातभरि 14 घन्टा बाख्रा थुन्नुहुन्छ नि खोरमा, साँझ बाघ लाग्छ कि भन्नु पऱ्यो, घाम नअस्ताउँदै भित्र हुल्नु पऱ्यो, बिहान उज्यालो भएपछि बल्ल बाहिर छोड्ने हिसाब गरेर हेऱ्यो भने 14 घन्टाभित्र बस्छ। त्यो फोहोरमा बस्यो भनेपछि त्यो फोहोरमा 14 घन्टा बसेको बाख्राले राम्रो उत्पादन दिँदैन। त्यस कारणले फोहोर व्यवस्थित बनाउने, त्यसलाई दैनिक सरसफाइ गर्ने, त्यो कुरा मिलाइयो भने चाहिँ बल्ल बाख्राबाट चाहिँ अलिकति आम्दानी लिन सकिन्छ। र धेरै कुराहरू साथीहरूले चाहिँ तालिम सञ्चालन गर्दा तपाईँहरूलाई चाहिँ त्यो व्यवस्थित पशुपालन सम्बन्धी, विशेष गरी व्यवस्थित बाख्रा पालन सम्बन्धी तालिमहरू सञ्चालन हुन्छ। त्यो तालिममा समयमा उपस्थित भएर चाहिँ अलिक डिटेलमा आफूले नबुझेका कुरा सोधेर बुझ्ने प्रयास गर्नुहोला, त्यसरी चाहिँ अगाडि बढ्नुहोला। र अर्को कुरो भनेको चाहिँ तपाईँको चाहिँ जस्तो अब यी बाख्राहरू आज चाहिँ तपाईँले जुन प्राप्त गर्नुहुन्छ, जहिले पनि यो बाख्रा प्राप्त गर्दा मात्रै होइन, तपाईँले बाहिरबाट बाख्रा ल्याउँदा, कुनै पनि पशु ल्याउँदाखेरिमा ती पशुलाई चाहिँ सिधै लगेर आफ्नो बथानमा कहिले पनि मिसाउनुहुन्न। पहिला कोरोना लाग्दाखेरिमा त मान्छे पनि त आएर सिधै मिसिएनन् नि, किनभने केही रोग रहेछ भने सर्छ भन्ने डर हुन्छ होइन, अथवा यसलाई भएको उसलाई पनि सर्न सक्यो, अथवा उनीहरूलाई भएको यो नयाँ आएकोलाई पनि सर्न सक्यो। त्यस कारणले सोझै बथानमा नमिसाउने, करिब 2 हप्ता जस्तो यसलाई छुट्टै राख्ने, त्यसपछि त्यसमा चाहिँ केही समस्या भएन, अरू बाख्रामा पनि समस्या छैन भने बल्ल मिसाइदिने गर्दाखेरिमा राम्रो हुन्छ, त्यो गर्नुपर्ने हुन्छ, त्यो एउटा गर्नु होला। अर्को कुरो भनेको चाहिँ तपाईँले अझै एउटा समस्या मैले बिर्सेछु, घरमा बोका अहिले के भने चाहिँ खसीको मासु अलिक कम बिक्ने, यता पनि त्यही चलन सुरु भइसकेको छ होइन, खसीको कम बिक्ने, बोकाको राम्रो बिक्ने, बोका पाल्नुपर्ने। अब राम्रो सप्रेको बोका 3-4 महिनाको भएपछि त्यसले चाहिँ बाख्रामा लायो भने बच्चा बस्छ भनेपछि अब त्यहाँ खोरमै चाहिँ माउसँग थुन्नु भएको छ, ठुलै बोको भइसकेको छ, त्यहाँ सँगै थुन्नु भएको छ, बाख्राले बोका कहिले खोज्यो, बोका कहिले लाग्यो थाहै छैन, एक्कासी बाख्रा कौँ लागेपछि बल्ल थाहा पाउनुहुन्छ। त्यो भयो भने पनि बाख्रा पालनबाट राम्रो आम्दानी लिन सकिन्न, किनभने नाता पऱ्यो, त्यसमा चाहिँ नाता पऱ्यो अथवा आफूले सोचे जस्तो राम्रो बोका लाउन पाइएन। कहिलेकाहीँ नाता घरकै लाग्दाखेरिमा नाता पर्छ भन्ने छैन नि त, अर्को माउको हुनसक्छ, अर्को बाउको हुनसक्छ। त्यसरी नाता नपरिकन पनि हामीले सोचे जस्तो बोका भएन, अलिक गचरो बोका, जति बोका चाहिँ जति खिएका छन् उति टाठा हुन्छन्। फेरि हेर्नुहोस्, ख्याल गर्नुभएको छ नि, घरमा चाहिँ सबभन्दा चाहिँ त्यो दौडिने बोका चाहिँ त्यो बढ्दै नबढ्ने बोका चाहिँ झन् बढी दौडिने। त्यो बोकाले लायो भने त बाख्राले राम्रो बच्चा त पाउन्न, माउ बेच्ने त होइन, फेरि त्यो माउबाट बोका राम्रो पाउला र त्यसलाई बेचेर पैसा कमाउला भनेर पालेको नि त। त्यो भएर तपाईँहरूले त्यसरी चाहिँ व्यवस्थित तरिकाले बोकालाई, घरमा भएका बोकालाई छुट्टै थुन्ने र राम्रो बोका लगाउने र त्यसपछि चाहिँ राम्रो उत्पादन लिने लाइनमा चाहिँ काम गर्नुहोला। र अन्य कुराहरू चाहिँ सुशील सर, अब यसपछि सुशील सरले पनि थप कुराहरू गर्नुहुन्छ, समय छोटो भएको हुनाले मैले धेरै कुराहरू राखिनँ। र विशेष गरी अर्को कुरा भनेको चाहिँ तपाईँहरूलाई हामीले आशा गरेको चाहिँ के हो भने चाहिँ जस्तो दिदीबहिनीहरू त्यहाँ जानुभएको थियो होला बौवा गुम्बा, जहाँबाट अहिले यहाँ बाख्रा आइरहेको छ, त्यहाँको यस्तो व्यवस्थित सिस्टम छ कि कुनै पनि बाख्रा चाहे पाठा होस् चाहे पाठी होस् तौलेर मात्रै बेच्नुहुन्छ। किनभने व्यापारीले के हुन्छ भन्नु होला भने व्यापारीले बाख्रा हेरेपछि थाहा पाउँछन् तपाईँको त्यो बाख्रामा कति मासु छ, तपाईँले अन्दाज मात्रै गर्ने हो। र व्यापारीले तपाईँको बाख्रा तब मात्रै किनेर लान्छ जब उसलाई नाफा हुन्छ। त्यो नाफा सामान्य नाफा नभइकन 1-2 किलो 2-3 किलो तपाईँ मरिराखेका पनि हुनसक्छ त्यहाँनिर, तपाईँले सोचेभन्दा थोरै वेट बताएर त्यसमा लिएर गइराखेका हुनसक्छन्।
तर त्यसलाई चाहिँ जिउँदै तौलेर बेच्ने प्रणालीको विकास गर्न सकियो भने चाहिँ के हुन्छ भन्दा उसलाई पनि उसले लिने नाफा जे हो त उसैले लिन्छ, हामीलाई हाम्रो जे थियो त्यही पर्यो। अनि त्यो एउटा काम गर्नुपर्नेछ। अलिकता समूहमा अलि एक्टिभ हुनुपर्नेछ। त्यसमा लागेर तपाईँहरूले चाहिँ अलिक व्यवस्थित तरिकाले समूह मार्फत पछि चाहिँ बिस्तारै हुँदै जाँदाखेरिमा कुनै सहकारी निर्माण गरेर अथवा भएको सहकारीमा आबद्ध भएर त्यो सहकारी मार्फत चाहिँ उत्पादनका काम गर्ने, सहकारी मार्फत चाहिँ त्यो बजारीकरणको काम गर्ने, सहकारीलाई पनि बढाउँदै जाने, आफू पनि आम्दानी बढाउँदै जाने गर्दै गइयो भने बल्ल चाहिँ त्यसले चाहिँ अलिकता राम्रो सन्देश दिन्छ र यो परिकल्पना गर्ने चाहिँ नगरपालिकाको जुन उद्देश्य छ त्यो उद्देश्य पनि प्राप्ति हुन्छ भन्दै र यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त धन्यवाद।
र यहाँहरूको समूहलाई चाहिँ मोटिभेसन हुने कुरा, उत्प्रेरणा हुने खालका चाहिँ कुराकानी गर्नुभएको छ। उहाँहरूले डाक्टर साहबले भनेको कुरालाई चाहिँ फुल्ली चाहिँ अनुसरण गरेर यहाँहरू चाहिँ भोलि बिहान चाहिँ समृद्ध बन्नका लागि, सुखी बन्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने पूर्ण रूपमा हामीले पनि आशा गरेका छौँ। यसै सन्दर्भमा छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनका निम्ति म गल्याङ पशु सेवा शाखाका प्रमुख आदरणीय व्यक्तित्व सुशील अर्याल सरलाई चाहिँ म हार्दिक अनुरोध गर्छु।
विभिन्न पदाधिकारीहरू धेरै कुराहरू बाख्रा पालनका बारेमा धेरै कुरा चाहिँ डाक्टर साहबले गरिसक्नु भएको छ। र यो कार्यक्रम नगरपालिकाले अघि डाक्टर साहबले भने यो कार्यक्रम चाहिँ गल्याङ नगरपालिकाले यसमा आर्थिक सहयोग गरेर यो सञ्चालित कार्यक्रम हो। र कहिलेकाहीँ यो गाउँठाउँमा देख्ने गरिन्छ, यो बाख्रा नगरपालिकाले दिएको, यो चाहिँ हाम्रो घरको भनेर त्यो छुट्टा छुट्टै पालेको देखिन्छ। त्यस्तो नगर्नु होला। यो एकदमै बिउ त्यहाँ सुरुमा पनि भनेको छ, बिउ तपाईँ तरकारी खेती गर्नुहुन्छ भने थोरै तरकारीको बिउ लिएर आउँदा कति धेरै पैसा पर्छ, त्यहाँ हामीले बिउ भनेर बाँडेको छ होइन। यो चाहिँ बिउ भनेर दिएको कार्यक्रम हो। यो बाख्रा जसले पाउनुभयो उहाँहरू एकदमै बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू छानिनुभयो र यो अर्को साल यो उपहार समूह भनेर तपाईँलाई अर्को समूहहरूलाई दिनुपर्ने हुन्छ। त्यसै गरी बोका तपाईँहरू हेर्न सक्नुहुन्छ, 5वटा बोका एकदमै राम्रा खालका बोकाहरू आएको छ। हामीले यहाँ पोहोर साल पनि वितरण गरेका छौँ र यो साल पनि वितरण भएको छ। यसले के देखाउँछ भने अब केही वर्षमा, अब केही एक डेढ वर्षपछि गल्याङ नगरपालिकाको 7 नम्बर वार्डले यस्तै बाख्राहरू दिन सक्छ भन्ने नगरपालिकाको मेयर साहबको लक्ष्य हो। र त्यो बाख्रा वितरण गर्दा महिलाहरूलाई किन छानियो भन्दा महिलामा सुरुदेखि नै महिलाहरूको आय आर्जन वृद्धि गर्नका लागि गल्याङ नगरपालिकाले महिलाहरूको आम्दानीको स्रोत बढाउनुपर्छ भन्ने कुरा सोच्यो। र त्यो सोचमा चाहिँ जसरी हाम्रो पहिला सुरु सुरुमा महिलाहरूलाई पेवा दिने चलन थियो, चेलीलाई जसरी पेवा दिने चलन थियो, यो पनि त्यही सम्झनु होला। यो उपहार हो। उपहार भन्ने बित्तिकै यसलाई माया ममता गर्ने र तपाईँहरूले यसका प्राविधिक पाटाहरूमा जस्तो अब केही समयपछि यसलाई सुई लगाउने, केही समयपछि यसलाई माटी जुकाको औषधि खुवाउने र अब बर्खाको सिजन आउँदैछ यसो बारीका छेउछाउमा अलिकति भए पनि घाँस लगाउने र यो काममा चाहिँ तपाईँहरू आबद्ध हुनुहोस्। र अब अघि सुरुमा हुन त तपाईँहरूको धेरै समस्याहरू छ, तपाईँहरू कार्यक्रममा छिटो आउने बरु छिटो जाने गरौँ, धेरै समय नबस्ने, तर आउँदाखेरि टाइममा आउने र टाइममै त्यसलाई बरु छिटो गरेर जाने गऱ्यौँ भने यसले समूहको मूल्याङ्कनमा पनि यसले फरक पार्छ। र आगामी दिनमा अब यो 52वटा समूह छ हजुरहरूको जस्तो, त्यो 52वटा समूहमा हजुरहरूको समूह यो 7 नम्बरको समूह फर्स्ट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, किन भन्दा यहाँ नजिक पनि छ। यति कुरा गरेँ मैले। र यो कार्यक्रममा मेयर साहबले जसरी बनाएर यो कार्यक्रम बनाएर यहाँसम्म ल्याउने एउटा वातावरण गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रममा कहीँ पनि छोड्नु भएको छैन मेयर साहबले, सुरुदेखि हेरिरहनु भएको छ यसले चाहिँ कसरी अझ प्रभावकारी बनाउन सकिन्छ भनेर। यसलाई तपाईँहरूले पनि अब यो कहिलेकाहीँ त्यो तावा तात्यो भने बल्ल रोटी पाक्छ, कहिलेकाहीँ बिँड तात्यो भने तावाको भाँडो तात्दैन, बिँड तात्यो भने हात पोल्छ क्या, फेरि कहिलेकाहीँ त्यस्तो हुने हो कि भन्ने पिर पनि लाग्छ। त्यस कारणले तावाकै भाँडो तात्न पर्यो। यति कुरा गरेँ मैले र फेरि पनि तपाईँहरूसित फेरि अरू कार्यक्रममा भेट भइहाल्छ, तपाईँहरूसित अरू पनि कुरा गरौँला। आजलाई मैले यति कुरा गरेँ र यो समूहको सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद। हामी गल्याङ नगरपालिकालाई एकदम सक्षम नगरपालिका बनाउनका लागि, योग्य नगरपालिका बनाउनका लागि, धनी नगरपालिका बनाउनका लागि र तपाईँहरू हामी सबै चाहिँ सक्षम बन्नका लागि, समृद्ध बन्नका लागि गल्याङ नगरपालिकाले विभिन्न खालका चाहिँ क्रियाकलापहरू सञ्चालन गरेको छ। खास गरी नगरपालिकाले धेरै नमुना योग्य कार्यहरू सञ्चालन गरेको छ। चाहिँ सबै तपाईँहरूको गाउँघरमा टोल टोलमा चाहिँ आएका छन्।
र खास गरी पछिल्लो चरणमा गल्याङ नगरपालिकाले गरेको सराहनीय केही कार्यहरू, कृषकसँग कृषि प्राविधिक कार्यक्रमहरूले एकदम जनताको मनमा चाहिँ बस्न सफल भएको कार्यक्रम छ। त्यसै गरी कृषि तथा पशु स्वास्थ्य शिविर पनि यो गल्याङ नगरपालिकाले सञ्चालन गरेको छ। सम्पूर्ण काम चाहिँ गल्याङ नगरपालिका आदरणीय व्यक्तित्व गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराई लगायत सम्पूर्ण कार्यपालिकाको टिमले चाहिँ गरेको हो भन्ने कुरा चाहिँ यहाँहरूलाई म चाहिँ फेरि पनि अवगत गराउन चाहन्छु। र खास गरी अघि डाक्टर साहबले बोल्ने क्रममा यो कार्यक्रम हेफरको कार्यक्रम, नयाँ गोरेटोको कार्यक्रम भन्नभन्दा पनि यो कार्यक्रम गल्याङ नगरपालिकाको कार्यक्रम हो। गल्याङ नगरपालिकाले एउटा चाहिँ अवधारणा के अवधारणा लिएको छ भने तपाईँहरूलाई जब चाहिँ तपाईँहरू नै सक्षम र समृद्ध बन्न सक्नु भएन भने गल्याङ नगरपालिका समृद्ध गल्याङ नगरपालिका बन्न सक्दैन। सुखी जनता र खुसी जनतालाई चाहिँ जनता बनाउन सकिएन भने नगर चाहिँ समृद्ध बन्न सक्दैन भन्ने जुन हेतुका साथ, जुन चाहिँ अभिप्रायका साथ आदरणीय नगर प्रमुखज्यूले चाहिँ यस्ता यस्ता कार्यक्रमहरू, धेरै कार्यक्रमहरू गल्याङ नगरपालिकाका विभिन्न टोल टोलमा चाहिँ लिएर आउनुभएको छ। त्यस कारणले गर्दा हाम्रो टिमबाट चाहिँ नगर प्रमुखज्यूलाई धन्यवाद पनि ज्ञापन गर्दै आफ्ना सान्दर्भिक भनाइहरू समेत व्यक्त गरिदिनका निम्ति आजका प्रमुख अतिथि एवं गल्याङ नगरपालिकाका नगर प्रमुख, विकास प्रेमी युवा नेता, हामी सबैका आशा र केन्द्रका धरोहर आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भोजन होइन, जीवन जिउने जुक्ति सिकाऔ भन्ने नाराका साथ सञ्चालन गरिएको यो बिउ बाख्रा बोका बङ्गुर उपहार वितरण कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका वडा नम्बर 7 का वडा अध्यक्ष छविलाल पाण्डेज्यू, कार्यक्रममा उपस्थित हाम्रो पशु विकास शाखाका प्रमुख सुशील अर्याल सर, हाम्रो कार्यपालिका सदस्य सावित्रा भाउजू, त्यसै गरी पशु विकास शाखाका प्रमुख सुशील सर, हेफर परियोजना प्रोजेक्टका हेफर नेपालका कार्यक्रम अधिकृत डाक्टर लेखनाथ अधिकारी सर, त्यसै गरी नेपाल राष्ट्र माविका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाई राजेन्द्र दाई, टुकराज दाई, ठाकुर दाई, चिन्तामणिजी, हाम्रो राजुजी वडा सदस्यज्यू, यो समूहको अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू लगायत हाम्रो यो परियोजना हेर्ने एकदम हामीलाई उपहार स्वरूप तपाईँहरूलाई बाख्रा उपहार गरेका छौँ हामीले। त्यसै गरी नगरपालिकालाई उपहारकै रूपमा चाहिँ प्राप्त भएको यो बसन्त बलामी सर परियोजना प्रबन्धक, त्यसै गरी सुनिल भाइ, अर्को हाम्रो स्मृति बहिनी लगायत सबै सबै उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, यो धेरै कुराहरू चाहिँ लेखनाथ सरले गर्नुभयो, हाम्रो सुशील सरले गर्नुभएको छ। तालिमको क्रममा 3 दिन 4 दिनको तालिम लिने क्रममा यहाँ आएर चाहिँ तपाईँहरूसँग यसो सानो अन्तर्क्रिया हुँदा खुसी हुनुहुन्छ भन्दा हामी खुसी छौँ भन्नुभयो। किन खुसी हुनुहुन्छ भन्दा धेरै कुरा बुझियो, धेरै कुरा 3 दिनमा कति कुरा बुझ्नुभयो, त्यति धेरै कुरा बुझेर कति खुसी हुनुभयो त नि भनेको। अलिअलि कता कता चाहिँ विगतमा हामीले चाहिँ हाम्रो समय चाहिँ सबै समयलाई चाहिँ उपयोगी ढङ्गले चाहिँ लागेका रहेनछौँ, पश्चाताप पनि छ भन्ने खालको चाहिँ कसैले व्यक्त गर्नुभयो। धेरै समूहमा जाँदा यहाँ भयो कि भएन कुरा अरू समूहहरूमा पनि पुग्दा पश्चाताप पनि छ अरे। पश्चाताप कस्तो भने चाहिँ हिजोको कुरा सम्झेर अब भोलि पनि त हाम्रो फेरि 10 वर्ष 20 वर्ष 40 वर्ष त त्यसै खाली छ। 3 दिन 4 दिनमा यत्रो धेरै कुरा बुझे मान्छे 10 वर्ष 20 वर्ष 30 वर्ष चाहिँ हामीले अब त्यो हिजोको विगतलाई सम्झेर पछुताउनु भन्दा पनि आउने दिनमा चाहिँ राम्रो काम गर्नका लागि चाहिँ हामी तयार हुने हो भने त चाहिँ हाम्रा कति छन् दिनहरू, 3 दिन होइन चाहिँ हामीसँग त चाहिँ हजारौँ दिन छन् होइन। त्यसैले हामीले आजको दिनदेखि हामीले बुझेपछि जुन बेला जुन कुरा बुझ्छौँ त्यसलाई हामीले आफूले ग्रहण गरेर त्यसलाई कार्यान्वयन गर्नेतर्फ हामी अगाडि बढ्यौँ भने चाहिँ सबै कुरा सफलता, सबैतिर चाहिँ सन्तुष्टि, सबैतिर चाहिँ राम्रो मात्रै सकारात्मक मात्रै रिजल्टहरू आउन खोज्ने, के अरे आइराख्ने, परिणामहरू चाहिँ राम्रो हुँदै जाने, अनि भित्रदेखि चाहिँ सकारात्मक सोचको चाहिँ त्यो जन्म भएपछि प्राप्ति पनि हरेक क्षेत्रमा चाहिँ यो बाख्राको क्षेत्रमा मात्रै होइन, बच्चा बच्चीको पढाइको क्षेत्रमा, आफ्नो स्वास्थ्यको क्षेत्रमा, रेगुलर आम्दानीको विषय होला, श्रीमानको कमाइको होला, छोराछोरीको कमाइ धमाइको कुरा होला, अरू धेरै चाहिँ
हाम्रा चाहिँ सामाजिक गतिविधिहरूदेखि धार्मिक सांस्कृतिक संरचनाहरू जुन ढङ्गका हाम्रा छन् तिनैभित्र पनि चाहिँ रम्ने रमाउने, त्यसलाई व्यवस्थित गर्ने, तिनको चाहिँ सम्वर्धन संरक्षण गर्ने, यो ढङ्गले हामी जाँदै जान खोज्यौँ भने त आखिरी संसार त यही नै हो। पढेको विद्यार्थीले पनि चाहिँ काठमाडौँ, पोखरा, बुटोलको विद्यालयमा पढेको विद्यार्थीसँग चाहिँ प्रतिस्पर्धा गर्न योग्य बनाउनु पर्यो। स्कुल मात्रै चलाएर भएन, स्कुललाई त्यो ढङ्गको व्यवस्थित र गुणस्तरीय शिक्षा दिने ढङ्गको चाहिँ भएको छ कि छैन, होइन? शिक्षकहरू आउनु भएको छ, पढाउनु भएको छ कि छैन? पढाउनु त पढाउनु भएको छ, राम्रो पढाउनु भएको छ कि छैन? बच्चा बच्चीले किताब लिएर कपी लिएर चाहिँ झोलाभरि दौडिया छ, पढेको छ कि छैन? लेख्न त लेखेको छ, सही लेखेको छ कि गलत लेखेको छ? गलत पढेको छ कि सही पढेको छ, होइन? अगाडि चाहिँ भेट्दा चाहिँ सरले चाहिँ राम्रो चाहिँ व्यवहार देखाउनुहुन्छ, तर उहाँले विद्यालयमा 24 घन्टा देखाएको चाहिँ 12 घन्टा देखाएको चाहिँ व्यवहारले शैक्षिक परिवर्तन हुन्छ कि हुँदैन, यी कुराहरू ख्याल गर्ने जिम्मा पनि तपाईँ हाम्रो यो फेरि कसैले गर्दैन, नगरपालिकाले आएर गरिदिनु पऱ्यो नि त। नगरपालिका नगर प्रमुख एक दिन आउँछ चाहिँ 3 महिनामा के गरेर गर्छ? वडा अध्यक्ष पनि चाहिँ 24 घन्टा चाहिँ प्रत्येकको चाहिँ जहाँ खोजे त्यही जति बेला भन्यो त्यति बेला त चाहिँ वडा अध्यक्ष भेट्दैन, होइन? त्यसैले गर्दा चाहिँ हामी सबै जिम्मेवार छौँ। कोही पदीय जिम्मेवारीमा छौँ, कोही सामाजिक जिम्मेवारीमा छौँ, कोही व्यक्तिगत। त्यो उत्तरदायित्व अघि भन्नुभयो नि त, आधारशिला तालिममा उत्तरदायित्व भने चाहिँ 12वटा चाहिँ तपाईँहरूले चाहिँ त्यो के बुँदामा पढ्नुभयो, त्यसमा चाहिँ दोस्रो बुँदामा उत्तरदायित्व। उत्तरदायित्व भनेको चाहिँ समाजको विकासका लागि हाम्रो आफ्नो स्रोत र साधनले भ्याएको न गर्ने हो। हामीसँग स्रोत चाहिँ कमी छ, तर चाहिँ हाम्रो महत्त्वाकाङ्क्षा अहिले भर्खरको भर्खर चाहिएको छ। मलाई अहिले भर्खर चाहिएको छ, म आज काठमाडौँ गएर चाहिँ म एक दुई चार दिनलाई बाहिर जाँदैछु, मलाई चोकैमा जहाज चाहिएको छ, पाइएन नि त, सम्भावना छैन। हाम्रो त्यो सम्भावना चाहियो भन्नु भएन, हामीसँग जे छ त्यसलाई व्यवस्थापन गर्दै जाने क्रममा हामीले अब यो चाहिँ जुन यो उक्ति हेर्नु भएको छ यहाँ, भाेकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाउँ। हामी कतिपय सन्दर्भहरूमा हाम्रो हिजोको विगत चाहिँ र हाम्रो अहिले पनि चाहिँ सामाजिक बुझाइ कस्तो छ भने चाहिँ एक छाक राम्रोसँग चाहिँ खानपिन गर्ने गरी चाहिँ एउटा बसाइ बस्यो भने चाहिँ त्यसमा बहकिएर चाहिँ विभिन्न ढङ्गले चाहिँ हामी चाहिँ यो बहकामा लाग्ने अवस्थाको बिचमा पनि हामी छौँ। स्कुल बन्यो नि त अहिले चाहिँ यहाँ बनाएको छ, हिजो यो गाडी यहाँ आउँथ्यो आउँथेन, बाटो थिएन नि त। यो पनि परिवर्तन हो, यो पनि चाहिँ धेरै थोरै विकास हो। हामी कहाँ केही पनि भएन, बर्बादै भयो, खत्तम भयो, सिद्धियो, लौ भएन, रित्यो भयो, हुन्छ, हुँदैछ, भइरहेछ, यस्तै हो, अझै धेरै राम्रो गर्नु पर्यो भन्ने सोच हामी कहाँ कतिजनाको छ? अहिले यहाँ उपस्थित भइरहेकोलाई जस्तो एउटा अघि सरले भन्नुभएको छ नि, एउटा बाका के अरे बाख्रो दिने, समूहलाई बोका दिने, त्यसपछि हामीले चाहिँ के अरे यो उन्नत घाँसको चाहिँ बिउ वितरण गर्ने, बेला मौकामा हामीले चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ निःशुल्क, व्यक्तिको पनि, मान्छेको पनि, पशुको पनि, खोरको व्यवस्थापन गरेका छ। र पनि के हुन्छ फेरि चाहिँ यति त भएन भन्ने छ नि त, कतिपय ठाउँमा केही पनि नपाएको हुनुहुन्छ नि त। यस्तो कार्यक्रमहरू पब्लिकका लागि आउँछ भन्ने खालको चाहिँ त्यो बुझाइ पनि नभएको र त्यो कहिले महसुस गर्न नपाएका धेरै बस्तीहरू छन् गल्याङ नगरपालिकामा पनि। अन्त पनि चाहिँ उहाँहरूले के भन्छ नि, होइन, पाएकोलाई पुगेन यसले, नपाएकोले पाउँदै नपाएको हुनुहुन्छ। यस्तो भन्ने चाहिँ यो कस्तो भने चाहिँ बच्चा बच्चीले चाहिँ खाने सिटामोल, होइन, स्कुलमा चाहिँ राम्रो डेस्क बेन्च गराउन दिन पर्ने मिल्ने पैसा, तपाईँ हामीकै लागि चाहिँ बनाउने चाहिँ कुलो र पानीको चाहिँ कुवा ट्याङ्कीहरू, धाराहरू कै बिचबाट पैसा कटाएर यो व्यवस्था गरेको। यो कतैबाट चाहिँ बाख्रै वितरण गर्नुहोस् भन्ने चाहिँ पैसा नगरपालिकाले आएको होइन। नगरपालिकाले अघि मैले भनेका विषयवस्तुबाटै पैसो कटाएर चाहिँ यतातिर व्यवस्थापन गरेको। यसलाई चाहिँ अघि सरले भन्नुभएको छ नि, सुशील सरले अनि हाम्रो लेखनाथ सरले, होइन, राजेन्द्र दाइले, टुकराज दाइले जे बोल्नु भएको छ नि, यो त के हो भने चाहिँ तपाईँ हामी चाहिँ फेरि यो सबै सानो सानो मसिनो मसिनो कामबाट चाहिँ प्लस गर्दै गर्दै गयौँ भने चाहिँ बल्ल धेरै कुराको प्राप्ति हुने। संसारभरि जति पनि विकसित भए, जति पनि चाहिँ राम्रा भए, जति पनि सफलताका कथाहरू हामी सुन्छौँ, ती सबै तिनै नै प्रयासबाट भएका हुन्। तर रेगुलर गर्नु पऱ्यो, एक दिन त भएन। जस्तो अघि हामी 9 बजी 10 बजी चाहिँ जम्मा हुने भन्यो, चोकैका दिदीबहिनी आउनु भएन भन्ने होला, समस्या होला, बच्चा बच्ची स्कुल पठाउने बेला भयो, समय अलि नमिल्दो पनि भयो होला, चासो त्यो नमिल्दोका बिचमा पनि चाहिँ मिलाएर चासो दिनु पऱ्यो हरेक काममा। अब हामी चाहिँ दुखी के कारणले छौँ भने चाहिँ हामीले हाम्रै दैनिकी चाहिँ बिहानदेखि साँझसम्म गर्न पर्ने कामहरू चाहिँ नजान्ने नगर्ने, त्यसपछि हामी आफै दुखी भएर चाहिँ भुतभुताएर आफै कमजोर हुने अवस्था छ।
त्यसैले यतातिर ध्यान दिनु पऱ्यो। र दिदीले भनेको चाहिँ खानेपानीको कुरा छ, मैले अस्ति आएर पनि भनेको थिएँ। अब कस्तो भने चाहिँ योजना सञ्चालन भइरहेको धारा र ट्याङ्कीहरू चाहिँ पनि बनिसकेको अवस्था हो। अनि अपुग पैसा भएपछि चाहिँ पैसा माग गरियो, एउटा मात्रै योजनामा थप्दा पनि चाहिँ चोकमा खानेपानी चाहिँ अब सञ्चालन तुरुन्तै गर्नुपर्ने छ। हाम्रो यसको खानेपानीको नाम सेनापो खानेपानी छ के अरे। त्यसपछि चाहिँ मैले 20 लाख रुपियाँ पैसा थपिदिनु पर्यो दिदी भनेको सरस्वती अर्याल खानेपानी मन्त्री हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ 14 लाख रुपियाँ पैसा थप्नु भएको छ। त्यो 14 लाख रुपियाँ मन्त्रालयबाट थपेर चाहिँ अर्थ मन्त्रालयमा चाहिँ पठाउनु भयो। मन्त्रालयले निर्णय गरेर अर्थ मन्त्रालयमा गएर चाहिँ त्यो कागज त्यो फाइल चाहिँ स्वीकृत नहुँदै अब त्यो अघिल्लो सरकार चाहिँ ढल्यो होइन, पछिल्लो सरकार बन्यो। जस्तो हप्ता 15 दिनमा नयाँ सरकार बनिएको छ प्रदेशमा, त्यसपछि पनि चाहिँ यस्तो सामान्य कुराहरूलाई त त्यो नयाँ र नयाँ सरकार बनिरहँदा चाहिँ असिलो परिहाल्नु पर्ने अवस्था त होइन। धेरै पैसाहरू कटफट गर्ने पनि हुनसक्छ कहिले कहिले चाहिँ, त्यो पनि सरकारमा बसेर चाहिँ काम गर्ने मान्छेहरू चाहिँ दङ्ग परेर नजानेर चाहिँ अल्पत्र परेर चाहिँ सबै मेरो लट्टीपट्टि पार्छु भन्न थाल्दाखेरि त्यस्तो फेरि सबै मान्छे मेरो बनाउँछु विगतको परम्परा, यसै यो खानेपानीको विषयलाई मैले भन्नु खोजेको होइन, विगतको परम्परा त्यस्तो हो कि हाम्रो केन्द्रदेखि चाहिँ सबैतिर दसौँ बिसौँ वर्षदेखि होइन आफू गएपछि आफ्नो ढङ्गको बनाउँछु भने कस्तो आफ्नो ढङ्ग, नेपाली जनता हो, सबै खाले समस्या छन्, सबैको उन्नति प्रगतिका निम्ति गएपछि त सबै आफ्नो त्यसै भयो, कम्तीमा चाहिँ त्यो नेतृत्व पुगेको ठाउँमा त्यो गर्ने हो। त यसमा पनि चाहिँ अस्ति मैले मुख्यमन्त्रीज्यूलाई नयाँ बन्नुभएको मुख्यमन्त्रीज्यूलाई भेट्न गएको थिएँ। अनि चाहिँ उहाँले चाहिँ 10 गतेसम्म चाहिँ केही नभन्नु मेयर साहब, 10 गते पछाडि के हुनसक्छ यसलाई मिलाएर छिटो गरौँला भन्नुभएको छ, पोजिटिभ कुरा गर्नुभएको छ। अनि मैले त्यसका बिचमा पनि खानेपानीको हाकिमलाई कुरा गर्दा चाहिँ यो चोकमा साँच्चै समस्या छ, अहिले छिटो सञ्चालन गर्नुहोस्, पैसा चाहिँ हामीले मन्त्रालयबाट व्यवस्था गरेर तपाईँहरूलाई भुक्तानी गर्छौँ भनेको। उहाँले फेरि के भन्नुभयो भने चाहिँ होइन हामीलाई चाहिँ मन्त्रालयबाट चाहिँ जति पैसा छ पैसा स्वीकृति नभइकन चाहिँ काम नगर्नु भन्ने चाहिँ मन्त्रालयबाट चाहिँ हामीलाई निर्देशन छ। त्यता उता निर्देशन के अरे उतापट्टि चाहिँ छिटो स्वीकृति गराउनुहोस् भनेर फेरि हाकिम साहबले भन्नुभयो। अनि मैले ठेकेदारलाई भने फेरि हाम्रो नामदेवलाई हाकिमलाई पनि मैले भने, भन्नु त कुरा सुन्नुभएको छैन, तैपनि चाहिँ तपाईँले यो चोकाको खानेपानी छिटो सञ्चालन गर्नुहोस् न भनेको यो विद्युत जडानको मात्रै कुरा छ नि त यहाँ त अहिले त अरू केही छैन नि त भनेको। उहाँले फेरि चाहिँ एकपटक खानेपानी कार्यालयमा सम्पर्क गर्नु भएन, उहाँ सम्पर्क गर्दा पनि चाहिँ फेरि स्वीकृत भएको चाहिँ रिपोर्ट हामीलाई आएपछि बल्ल चाहिँ तपाईँले चाहिँ खानेपानी सञ्चालन गर्नुहोस् भन्ने चाहिँ रोकिया छ। मैले यसमा नलागेको होइन, अब त्यो मलाई लाग्छ चाहिँ त्यो सरकार बिचमा चेन्ज नभएको भएदेखि चाहिँ यति बेला काम सुरु भइहाल्थ्यो। पैसा अर्थ के अरे खानेपानी मन्त्रालयले पैसा माग गरेर चाहिँ अर्थमा पठायो, अर्थबाट पास नहुँदै चाहिँ सरकार अर्को नयाँ सरकार बन्यो, त्यो नयाँ सरकारले पनि काम गर्न नपाउँदै फेरि 10 गते त बल्ल अस्ति गयो। अब 10 गते पछाडि चाहिँ के हुन्छ त्यसपछि चाहिँ गरौँला भनौँ। अनि म अर्थ सचिवलाई पनि भेटेँ फेरि अर्थ मन्त्रालयमा गएर 10 गतेसम्म केही नभन्नुहोस् मेयर साहब, अब हामीले गरेर गरिनु 10 गते पछाडि भन्दा हाम्रो त्यहाँ बलराम शर्मा भन्ने अर्थ सचिव हुनुहुन्छ, मेरो नजिकैको साथी नै हो। त्यसले त्यो ढङ्गले पुगेको छ। यहाँ तपाईँको चासो नदिएर कहिले कहिले कस्तो हुन्छ भने भित्र चाहना छ गर्दा गर्दै गर्दा गर्दै पनि चाहिँ अब 2 घन्टा लाएर पुग्ने ठाउँमा त पैदल हिँड्दा त चाहिँ आधा घन्टामा त हिँड्दै पुग्दै पुगिन्न नि त, छिटो गए पनि 1.75 घन्टामा पुग्ने हो। त्यो कारणले ढिलाइ भएको हो, अरू कुनै ढिलाइ छैन। हामीले नगरेर नगर्न खोजेर होइन, चासो नदिएर पैसा व्यवस्थापन नभएर होइन। मैले राति 10 बजे पनि दिदीलाई चाहिँ र दुईवटा मात्रै योजना थप्नु परेको कुरो कुन हो भन्दाखेरि चाहिँ मैले चोकाको यो सेनापोखरमा थपिदिनुहोस्, त्यो हाम्रो चाहिँ के अरे यो च्यानेज बनाएर चाहिँ माथिल्लो चाहिँ शिव के अरे यो के भन्छ अर्को यो तल कार्यक्रम सकिएको र माथि चाहिँ हजुर ख बनाएर चाहिँ सञ्चालन गरेको छ भनेर भनेको छ। त्यो पनि खानेपानी छिटो हुन्छ, जति आत्तिए पनि चाहिँ हो नि हामीले गरेको छिटो त्योभन्दा छिटो हुन केही सक्दैन है। त्यसले गर्दा चाहिँ यो खानेपानीको विषयमा यही भने मैले। अब अरू स्वास्थ्य हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरूको विषय पनि चाहिँ हामीले त्यसलाई अब विस्तार गर्नुपर्ने छ, यसको क्षमतामा यसको सेवा प्रवाहमा पनि चाहिँ हामीले जोड दिन छ। नगर अस्पताललाई पनि हामीले चाहिँ सुधारेर चाहिँ धेरै थोरै चाहिँ हामीले विगतको भन्दा तपाईँहरू त्यहाँ कति जानुभएको छ त्यसको पनि चाहिँ क्षमताको विस्तार गरेका छौँ। अरू डाक्टर प्राविधिकहरूको पनि चाहिँ अब हिजो अस्तिबाट चाहिँ के अरे अहिले गएको एक महिनादेखि चाहिँ डेन्टल सेवा पनि सुरु भएको छ। अब आजभोलिमा अर्को एउटा हामीले चाहिँ दाँतको चाहिँ एउटा प्राविधिक कर्मचारी चाहिँ थप गर्दैछौँ, आँखाको सेवा पनि सुरु गर्दैछौँ, बिमाको पनि चाहिँ प्रभावकारी कार्यक्रम भएको छ होइन। तपाईँहरू सामान्य बिमार लाएर चाहिँ 2-4 हजारको पैसा खोजेर चाहिँ पाल्पा बुटोल गइराख्नुपर्ने अवस्था छैन। बिमा अन्तर्गत यही पनि राम्रै उपचार हुने अवस्था आएको छ। त्यसै तालै तालमा दौडेर सामुदायिक नदेखाइकन चाहिँ के अरे नगर अस्पताल नदेखाइकन चाहिँ कहीँ नजानु होला होइन, त्यहाँ राम्रै उपचार भएको छ अहिले। त्यसै आत्तिएर फुङ्गालेर चाहिँ के के हो के के चाहिँ मान्न चाहिँ अल्पतसित दौड्दा चाहिँ पैसा खर्च हुने, उपचार यहाँ आएर गर्नुपर्ने अवस्था पनि हुन्छ है। अनि यसका बिचमा चाहिँ हामीले यहाँबाट चाहिँ सक्नेहरू त कोही जानु भएको छ, चोकाली त धेरै जसो चाहिँ चोकाली साहु चोकाली साहु भन्ने चोकाका मान्छेहरू धेरै चाहिँ मणिरामतिर तराईतिर हुनुहुन्छ। यहाँ बस्नेहरूलाई पनि चाहिँ यहाँबाट छोडेर कहिले जाने होला भन्ने अवस्था नबनाउनका लागि चाहिँ हामीले हाम्रो सक्दो प्रयासहरू गरेका छौँ। त्यसो अन्तर्गत चाहिँ महिलाहरूलाई अलिकति महिला सशक्तिकरणको पाटोमा चाहिँ अरू धेरै ढङ्गले चाहिँ आय आर्जनसँग चाहिँ जोड्ने, अरू सिपमूलक तालिमहरू सञ्चालन गर्ने, तपाईँहरूलाई परेका असिला अप्ठ्यारो चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ नजिकबाट चाहिँ निहालेर त्यसको चाहिँ सफल ढङ्गले चाहिँ यसको सम्बोधन गर्ने गरी चाहिँ समाधानका पाटाहरूमा पनि कार्यान्वयनको पक्षलाई बलियो बनाएर लिएर जाने, हामीले बोलेका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्ने गरी तपाईँहरूलाई पनि चाहिँ महसुस हुने गरी साँच्चीकै परिवर्तनको सुरुवात हुँदैछ है भन्ने साँच्चीकै भित्र आत्मालाई महसुस हुनु पऱ्यो नि त। मैले भने तपाईँहरूले अँ भन्नु मन हल्लाउने, त्यसपछि चाहिँ फेसबुकमा लेख्ने कुराले परिवर्तन हुँदैन, साँच्चीकै हुनु पऱ्यो। त्यो साँच्चीकै बनाउनु, यो साँच्चीकै बनाउने, त्यसपछि चाहिँ फेरि धेरै प्रचार गर्ने, त्यसपछि ठुलो मान्छे फेरि पनि पटक पटक बन्ने, त्यो पनि मलाई रहर होइन। तपाईँहरूले चाहिँ विश्वास गरेर चाहिँ दिएको जुन जिम्मेवारी छ, यो जिम्मेवारी पाएका बेलामा सकेसम्म चाहिँ धेरै काम गरौँ भन्ने चाहिँ एउटा इमान्दार हुटहुटी चाहिँ बोकेका छौँ। अब त्यसमा यहाँहरू सबैको माया, ममता, हार्दिकता, सद्भाव, खबरदारी, सुझाव होइन, आशीर्वाद सँगै लिएर चाहिँ भोलिका दिनमा चाहिँ आफू जिम्मेवारीमा रहँदा पनि, जिम्मेवारीमा नरहँदा पनि, अरू कसैलाई पठाउँदा पनि चाहिँ यो खालको सामाजिक एउटा उत्तरदायित्व जिम्मेवारी मैले चाहिँ सकेसम्म आफ्नो ल्याकत र क्षमता जति छ त्यही नै गर्ने हो होइन। धेरै ठुलो क्षमता भएको भए त मेरो उमेरको मान्छे प्रधानमन्त्री बनेको छन् कि म बन्थेँ नि त, बन्न्न म, किनभने क्षमता भएन। त्यसले गर्दा चाहिँ त्यो भएर चाहिँ म रुन पनि भएन नि त। जसको जति छ त्यही गर्ने, कसैले गाली पनि नगरौँ हामीले, जोसँग जे छ त्यही दिन्छ। बरु उसलाई सिकाउने कुरा, जनाउने कुरा जान्दै नजान्नेबाट सिकाउँदै सिकाउँदै ल्याउने हो, सिकाउनु जान्नेले, सक्नेले नसक्नेलाई सहयोग गर्ने हो। त्यो कुराहरू त यो आधारशिला तालिममा पनि तपाईँहरूले चाहिँ बुझ्नुभयो। यो आधारशिला 3 दिनको 12, 4 दिनको चाहिँ 12वटा बुँदामा चाहिँ गरेको चाहिँ जुन तालिम छ, यो तालिमभित्र चाहिँ संसार देख्ने उज्यालो त्यही छ। त्यसलाई चाहिँ एउटा सामान्य चाहिँ 3 महिनाको चाहिँ वायरिङ गरेको चाहिँ एउटा सामान्य चाहिँ प्लम्बरले चाहिँ तपाईँको चाहिँ काम गर्दै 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 सिक्दै गयो भने त जति पनि के अरे काम गर्न सक्छ नि, त्यस्तै यो 3 दिन 4 दिनको तालिम पनि। कार्यक्रमहरू राम्रा हुन्छन्, आउँछन्, तर राम्रो हो कि नराम्रो हो भन्ने कुराको कन्फ्युजनले चाहिँ कार्यक्रमहरूमा चाहिँ सहभागी हुने, त्यसमा उत्साह थप्ने, त्यसमा जाँगर बढाउने काम गरिएन भने चाहिँ हामी फलप खाइन्छ। त्यसै कारणले यी कुराहरूमा पनि मनन गरेर चाहिँ भोलिको विकासमा अगाडि बढौँ भन्ने कुराहरू राख्दै आज कति 28वटा बाख्रा होइन,
5वटा
पाँचवटा बोका गरेर चाहिँ 28 र 5 33वटा चाहिँ बोका बाख्रा चाहिँ आज वितरण छ। यस्तै गरी हामीले चाहिँ अस्ति वडा नम्बर 5मा पनि 54वटा चाहिँ बोका बाख्रा वितरण गरेका छौँ। वडा नम्बर 4मा चाहिँ 42वटा चाहिँ बोका बाख्रा चाहिँ होइन, 42 धेरै होला, 52, वडा नम्बर 4मा 52वटा बोका बाख्रा वितरण गऱ्यौँ।
52।
त्यसै गरी वार्ड नम्बर 10मा गऱ्यौँ, पोहोर साल वार्ड नम्बर 7कै कपुर्दीमा गऱ्यौँ, 6मा गऱ्यौँ होइन। यो कतैबाट हामीलाई चाहिँ कसैले बक्सिस या उपहार दिएर चाहिँ उपहार तिमीहरूलाई दिएको, तिमीहरूले बाँड भनेर दिएको होइन। अघि मैले भने जस्तै सिटामोल किन्ने पैसाबाट चाहिँ कटाएर, तिरपाल किन्ने पैसाबाट कटाएर चाहिँ यो कार्यक्रम ल्याएको, त्यसले गर्दा यसलाई माया गरिदिनु होला। र मैले हाम्रो दाइलाई भन्छु, यो तल्लोपट्टि चाहिँ पड्काङ, मुलिबास लगायतको त्यो बेल्टको चाहिँ समूह निर्माण नभएका हुनाले चाहिँ समूह गठन नभएका कारणले चाहिँ काममा ढिलाइ भएको छ। त्यसलाई समय मिलाएर चाहिँ छिटो समूह गठन गरेर चाहिँ त्यसलाई पनि काम अगाडि बढाउन अनुरोध गर्दछु। र यो 52 54वटा चाहिँ 52वटा चाहिँ समूह छ। अब यो समूहको बिचबाट 12देखि 1500 चाहिँ महिला तथा युवा साथीहरूलाई जम्मा गरेर चाहिँ उहाँहरूको चाहिँ एउटा त्यो जोस र जाँगरमा चाहिँ थप ऊर्जा हामीले थपेर र यहाँको सानो ढङ्गको चाहिँ रोजगारी जस्तो लाख 2 लाख रुपियाँ चाहिँ वर्षमा चाहिँ कमाइ हुन सक्ने अवस्था यसैबाट पनि सुरु हुनसक्छ भोलि। त्यसै कारणले चाहिँ त्यो लाख 2 लाख रुपियाँको चाहिँ कमाइ भनेको त वर्षभरिको चाहिँ खर्च चल्ने कुरा हो।
त्यस्तै घरको परिवारको 3 जनाले चाहिँ 3 तिरबाट 3 दुना 6 लाख रुपियाँ चाहिँ कमायो भने कहाँ पुगिन्छ हामी। तर एकजना कसैको चाहिँ दुबई बसेर कमाएको पैसाको चाहिँ वार्षिक 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ पैसा आउँछ, त्यसैबाट सबै कुरा चल्छ भने दङ्ग परेर बस्ने भने चाहिँ जीवनभरि दुखी हुँदैन केही पनि। त्यसैले चाहिँ यिनै यिनै कुराहरू चाहिँ गर्दै अब बाटोको व्यवस्थापनहरू गर्नुपर्छ। खानेपानी कुरा मैले यहाँहरूलाई भने, स्वास्थ्य शिक्षालाई पनि ध्यान दिनु पऱ्यो। यिनै यिनै कुराहरू गर्दै यहाँहरू सबैको चाहिँ जीवन सफल होस्, शुभ होस्। तपाईँ हामी सबै मिलेर काम गरौँ। इमान्दारपूर्वक तपाईँहरूले दिएको भोटको चाहिँ उपयोग गर्ने गरी अगाडि बढेका छौँ। यहाँहरूको आशीर्वाद मिलिराखोस्। धन्यवाद। जय नेपाल।
सन्देशमूलक कुराहरू चाहिँ व्यक्त गर्नुभएको छ। यहाँहरूलाई हामीले कुनै पनि कार्यक्रममा अगाडि बढाउनका निम्ति टेवा प्रदान गर्ने हो, मिहिनेत परिश्रम सबै आफैले गर्नुपर्छ भन्ने कुरालाई चाहिँ फोकस गर्नुभएको छ। र अन्य कार्यक्रमहरू पनि नगरपालिकाले यहाँहरूलाई अगाडि बढाउनका निम्ति, यहाँहरूलाई समृद्ध बनाउनका लागि, यहाँहरूलाई सुखी बनाउनका लागि कार्यक्रम चाहिँ जोड्ने प्रण पनि व्यक्त गर्नुभएको छ। र मेयर साहबलाई के चाहिँ भन्न चाहन्छु भने जति पनि कार्यक्रमहरू हामीले गर्नुपर्ने कामहरू हुन् ती चाहिँ हाम्रो टिमले चाहिँ पूर्ण रूपमा चाहिँ वफादारका भएर काम गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। पालिकाका नगर प्रमुख एवं आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई आग्रह गर्छु। त्यसै गरी टिका लगाइदिनका लागि भविष्य पाण्डे सरलाई चाहिँ म हार्दिक अनुरोध गरेँ।
है, यसको राम्रो चाहिँ उपयोग होस् है। भोलिका दिनमा पनि हामीलाई चाहिँ अरू सामानहरू दिँदा पनि चाहिँ दिन मन लागिरहेको है।
फोटो खिच्नुपर्छ र फोटो खिच्दिउँ र।
तपाईँहरूको जीवनमा चाहिँ परिवर्तनको सुरुवात होस् है।
चाहन्छु दिदीलाई यता तपाईँको तपाईँको
यो धेरै छुचो रहेछ, पहिल्यै दिन पर्ने।
ल म्याडम, धेरै नफरिनु होला यो राम्रो।
गर्ने। त्यसै गरी
म्याडम, धेरै नफरिनु होला।
ती पनि कार्यक्रम आएका छन्, ती कार्यक्रमहरूलाई जनताको घर घरमा र आँगन आँगनमा खेतबारीमा पुर्याउने कार्यक्रममा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र मेरो टिमको तर्फबाट। र कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ र आफ्ना सान्दर्भिक भनाइहरूसहित यस कार्यक्रमलाई समापन गरिदिनका निम्ति म यस कार्यक्रमका अध्यक्ष एवं गल्याङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व झबीलाल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालन गर्ने क्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, जय कृषि, जय पशुपालन।
र यसै गरी यस कार्यक्रममा पाल्नुहुने आजका प्रमुख अतिथि नगर प्रमुख गुरुप्रसाद भट्टराईज्यू। एक दिन यसो लिएको थिएँ तालिम दिँदा जस्तो खुसी हुनुहुन्छ। अर्को वर्ष तपाईँहरूले यो उपहार दिन, उपहार भनेको त दान दिने कुरा हो नि। छोरीलाई उपहार दिँदा अब पैसा दिने हो कि अब एउटा यसो औँठी दिने हो कि यो के हो काँटा बनाएर दिँदा बाबुआमा बेखुसी हुने हो र। तपाईँहरू त्यस्तै बाबुआमा जस्तै छोरीलाई उपहार दिँदा त्यस्तै हुनुहोला। र मैले यहाँ भन्न खोजेको अब यो कतिले पाइयो कतिले पाइएन। हेफर अब गल्याङ नगरपालिका नभइकन हेफरै आउँथेन। हामीले नगर प्रमुख सर र हामीले चाहिँ अब कहीँ फलफुलको भनेका छौँ, त्यस्तो संस्था बोलाएका छौँ, कहीँ यो पशु सम्बन्धीलाई सहयोग गर्न हेफरलाई बोलाएको। गल्याङ नगरपालिकै छैन भने त के हुन्थ्यो र। त्यसो भएर यो नगरपालिकाको कार्यक्रम हो। मेयर लगायत हाम्रो कार्यपालिका, हाम्रा वडा सदस्यहरूको पनि कुरा हो। हामीले त कुरा ल्यायौँ नि, नगरपालिकामा यस्तो आएछ भन्दा उहाँहरूले पनि त्यो गर्नुपर्छ भन्ने कुरा भयो। त्यसो हो त यहाँ कसैले पाउनु भएको छ, बाख्रा पाउनुहुन्छ नि, पाउनुले राम्रोसित गराइदिनु सरहरूले भन्नुभएको छ। नपाउनेलाई त्यो बोका हो, घर दुई चारवटा बाख्रा पाल्नु भएको छ, राम्रो बोका ल्याइदिए तपाईँहरूको चाहिँ बिना पैसा 500 400 केही लिने हुँदैन होला यो संस्थाले। त्यसो भएर बोका खोज्दै जाँदा हामीले वा सिरौसा लाँदा पनि 500 तिरेका रेकर्ड छन्, तिर्न पर्दैन यहाँका आमा समूहहरूले, अथवा जो जसले बाख्रा पाल्नु भएको छ उहाँहरूले नतिरिकन राम्रो खालको बोका बिउ बिजन लाउन पाउनुहुन्छ। र अरू वर्षहरूमा अब अघिल्लो पटक पेलाकोटमै त्यस्तो भएछ, समितिमा बस्ने मान्छेहरू सक्ने मान्छेहरू समिति लिने हो भनेपछि सबै सक्ने मान्छेले लिनुभएछ कि त्यहाँ त नितान्त गरिब मान्छे उत्थान गर्ने त्यस्तालाई यो समूहले बनाउनुहोस् भनेको कुरो उहाँ एक दुईजनालाई त्यस्तो भयो। त्यही पनि समितिमा बस्नु भएको छ, काम गर्नु भएको छ, दुःख बापत एउटा बाख्रा लाँदैमा हामीले टाउको दुखाउनु पनि पर्दैन। अब फल्ना सक्ने मान्छे थियो बाख्रो होइन, कमसेकम समूहमा नेतृत्व गर्नुभएको छ, दिदीबहिनीलाई बोलाउनु भएको छ, समय दिनुभएको छ भने उहाँले एउटा बाख्रा लाँदैमा केही हुन्न, अर्को पटक दुईवटा पाठी दिनुहुन्छ, के हुन्छ। त्यसो भएर ती कुरातिर हामी नलागौँ। अब हामीले मान्छे अहिले सरले भन्नुभयो अमेरिका बसेछ, जापान बसे अथवा अरबमा गएर काम गरेछ 17 वर्ष, उसले अरबको ठाउँ देखे है, तर त्यही मान्छेले यहाँ बसेर गर्ने हो भने त यहाँ आउने बित्तिकै यहाँको मेयरले वडा अध्यक्षले केही जातै गरे हुन्छ, बाटोको त जेको त्यही भन्छ क्या, आएर गफ गर्छ। अब के हो भने त्यो त दिमागको पहिला वास हुनु पऱ्यो। अब हामीले यहाँ जतिसुकै विकास गरे पनि ल बाटाहरू पिच गरौँ, सारा कुरा गरौँ, पृथ्वी चोक झैँ हुन्छ त, पोखराको पृथ्वी चोक झैँ हुन्छ त। उसले दुबईमा कस्तो एयरपोर्ट देखेर आएछ, उसलाई त्यस्तै चाहिएछ। तर आफूले कति गर्न सकिन्छ, आफ्नो क्षमता स्रोत साधन के छ त्यसमा भर पर्छ नि त। हामी सबै अमेरिका के अरे सबैले यहाँ आरसिसी घर किन्न बनाएको होला, सबैले डिग्री, सबैका मान्छेले सबै तपाईँ हामीले जो उसतिर किन डिग्री नगरेको होला, सबै डाक्टर किन नभएको होला। त्यो त स्रोत छ र ज्ञान पनि छ, आफ्नो परिवारले कति थेक्छ त्यही हिसाबले हो नि। त्यसो भएर गल्याङ नगरपालिकामा आएका योजनाहरू हामीले विभिन्न दुरुपयोग भएकै छैन, भ्रष्टाचार भयो। अब यसो भन्छ वडा अध्यक्ष भयो, उहाँ मेयर भयो, कति खाने कुरा गरिरहेछ। मैले यसो सुन्छु, हामीलाई यो पैसै चाहिएको छैन, पाप जनताका नाममा आएको त पाप लाग्छ नि। मैले धेरै वर्ष स्कुलमा पढाएँ, मान्छेले 84 गरेर दिएको पैसा हेड सरले खानुहुन्न, त्यहाँको मान्छे हेड सर त र अध्यक्ष त जिम्मेवारी हो नि, तुलादान गरेर दिएको पैसा स्कुलको हेड सरले खाने हो र? त्यो त लगानी गर्ने त्यहाँ। त्यस्तै यो जनताका नाममा आएको पैसा, वडामा आउने पैसा, मैले त अब हामीलाई त खाना खेतीबारी छ, जग्गा जमिन छ, सरकारले, म त फेरि शिक्षक हो, मलाई त पेन्सन दिन्छ सरकारले, मैले किन खान्छु? तपाईँहरूको काम उहाँ सरले भने झैँ झबी सरका पालामा साँच्चै गर्नुभएको थियो है भनिदिए मात्रै हुन्छ मलाई। त्यसो भएर यो अर्काले मेयरले खायो, उपमेयरले खायो, फल्नाले खायो, वडा अध्यक्षले खानै हो भन्ने मान्छेको दिमागै ठ्याक्क बाटामा बसे पनि कुरा काट्छ, पुरा उहाँ यसो भयो उसो भयो भन्छ। उसले आफ्नो घर सुधारेको, आफ्नो दैला थियो पहिरो गएको केही खोजी छैन, दैलामा झार छ चेतिया छैन, उहाँ गएर चिया खाएर गफ गर्छ। अब ती कुरा त्यतातिर लाउनु हुन्न, हामी सकारात्मक सोच्नु पऱ्यो क्या। सकारात्मक सोचिएन, जति पढे पनि सकारात्मक यो छैन भने, चेतना छैन भने हुँदैन। शब्दबाट समापन गरेँ। हस्, धन्यवाद, नमस्कार।
साइडमा दायाँ बायाँ
अलि ओह्राले नि सेन्टरमा पार्दै हो, यो पाठाको उसको सेन्टरमा।
33वटा छ यहाँ आज।